गुड मर्निङ, नमस्ते, शुभ बिहानी। म आज हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहे। आज म हजुरहरूलाई मर्निङ वाक गर्दै ढोरफिर्दी फाँटको केही दृश्यहरू देखाउँदैछु, कृपया हेरिदिनुहोला। यो अहिले देखिएको दृश्य ढोरफिर्दीको फाँट हो। ल हेर्नुहोस्, अहिले चाहिँ म हजुरहरूलाई यो हाम्रो फाँटको दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ धानको बाला कति मजाले लगाइरहेको छ। घाँस काट्दै हुनुहुन्छ?
अन्त नि के गर्ने,
ल यहाँ मामाले पनि घाँस काट्दै हुनुहुन्छ बिहान बिहान।
बिहान बिहान एक्सर्साइज।
राम्रो।
चियापान भएर
हजुर, भएर मर्निङ वाक पनि अनि यसो धानबारी घुम्दै हिँडेको।
मर्निङ वाक पनि भयो।
ल हेर्नुहोस्, अहिले चाहिँ यो ढोरफिर्दीको फाँटमा लटरम्मै धान फल्न लागिरहेको छ। अबको यो 20-25 दिनमा चाहिँ यो धान पाक्छ। अनि त्यो पहेँलो भएको धानको दृश्य पनि म हजुरलाई देखाउनेछु। यो पुरै खेतीयोग्य जमिन हो। अहिले यो बिचबिचमा चाहिँ घर बनिरहेको छ प्लटिङको कारणले गर्दाखेरि। खेतको बिचमा केही घरहरू देखिरहेको छ।
यताको छोडेर यो भागमा मात्रै पनि छैन।
छैन, त्यो उता पछाडि भएको जाँदा पनि छैन।
छैन, ठुलो छ नि पछाडि।
ल हेर्नुहोस्, हजुरहरूलाई म फिर्दी फाँटको दृश्य देखाइरहेको छु। धानहरू लटरम्मै पसाइरहेको छ, फलिरहेको छ। अब यो खेतको बिचबिचमा केही घरहरू पनि बनिरहेको छ। यो सबै यहाँ प्लटिङ भइसकेको छ खेतको बिचबिचमा। अब केही वर्षपछि यो दृश्य सबै हराउँछ जहाँसम्म लाग्छ, घरै घर हुनेछ जस्तो लाग्छ मलाई यहाँ। अब के गर्ने, खेतीयोग्य जमिन सबै घरै घरले भरिनु भयो। यो चौपारी पुरानो चौपारी हो। माथि चाहिँ साउनडाँडा स्कुल छ, ठ्याक्कै यो बाटो जाने पुरानो स्कुल छ माथि, प्राइमरी स्कुल। ल यो चाहिँ देखिएको फाँट चाहिँ मान्द्रे फाँट हो। अहिले हामी कट्टीको आँपबाट लिइरहेको छौँ यो मान्द्रे फाँटको दृश्य। यस्तो फाँट ढोरफिर्दीमा थुप्रो छ, भित्रभित्र लुकेको फाँटहरू। ल चाहिँ म यो काँसघारीको झाडीबाट बाहिर निस्किँदैछु, धेरै भित्र चाहिँ नजाउँ। म आज हजुरहरूलाई यो काँस फुलेको देखाउँदैछु। अब यो दसैँ तिहारको सिजन पनि आइरहेको छ। अहिले चाहिँ म यो बाङ्गे खोलाको छेउछेउ हिँड्दै एक काँसको दृश्य लिइरहेको छु। ल हेर्नुहोस्, जति तल गयो त्यति राम्रो काँस फुलेको देखिन्छ। अहिले चाहिँ हामी मर्निङ वाक गरेर घरतर्फ आउँदैछौँ। यो चाहिँ बरा खोला हो। यो खोला चाहिँ चाँसी खोला र बरा खोला। ल यहाँ बच्चाहरू चाहिँ माछा मार्दैछ, पानीमा खेल्दैछन् बच्चाहरू। यो चाहिँ आमा समूहको भवन भयो, उतापट्टि देखिएको क्रियापुत्री भवन। अनि यहाँ चाहिँ केही मन्दिरहरू, अनि यो साइडमा हेल्थ पोस्ट। मर्निङ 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 ल भाइ, यो चाहिँ हेल्थ पोस्ट हाम्रो। ल यो पुरानो घर चाहिँ हाम्रो साथी हिमालराज महतको घर हो। यो पहिलाको दरबार जस्तो घर हो यो, बिचरा अहिले पुरानो भइसकेको छ। ल यो साइड चाहिँ नयाँ घर छ। मर्निङ दाइ, मर्निङ। हजुर। खतरा हो यो घर त अब पाइँदैन। ल हामी चाहिँ मर्निङ वाक गरेर घरतर्फ फर्किँदैछौँ। राजेश भान्जा, भिनाजु अनि म। हजुर हो। ल तपाईँलाई चाहिँ हामीले अहिले हाम्रो गाउँ देखाउँदैछौँ, ढोरफिर्दी।
यो देखिएको घर चाहिँ हाम्रो सुभाष भाइ केरे मामाको घर, अनि यता राजु मामाहरूको घर। मणि ल अहिले चाहिँ हामी गुन्द्रुकमा आइपुग्यौँ, गुन्द्रुक रेस्टुरेन्टमा आइपुगेका छौँ हामी अहिले। गुन्द्रुकतिर छिर्ने कहाँ छिर्ने? 5 मिनट जाऊँ न, 5 मिनट बसौँ। ल अहिले चाहिँ हामी यहाँ गुन्द्रुकतिर छिर्दैछौँ। हो मा नमस्ते मा, नमस्ते
ल नमस्ते नमस्ते, म पनि नमस्ते।
नमस्ते मणि, नमस्ते मा, बाजे नमस्ते।
मलाई हेर्नु मन लागेको हिजो बेलुकी
टोपी लाउनु दिनुहोस्।
लगाउनु लगाउनु।
युट्युबमा
हो
झन्डा
ल यहाँ झक्कु मामाले चाहिँ चिया पिउँदै हुनुहुन्छ। हाम्रो कमेडियन मामा।
त्यो गीत पठाए तँलाई पनि म अनार तिनीहरूलाई संस्कार गर्नलाई।
खै कस्तो देखाउँदो रहेछ हेरौँ त क्यामेरा।
एकदम राम्रो।
मरेपछि देख्न पाइन्न भनेर त्यहाँ।
ल हेर्नुहोस्, यो चाहिँ पुरानो बजार हो, फिर्दीको पुरानो बजार। अहिले चाहिँ अब हजुर दाइ, मर्निङ दाइ, प्रकाश मर्निङ भाइ, मर्निङ। माथितिर जाने होइन? ए ल ठिक छ। के छ भाइ? ल यो पनि पुरानो घर हो, प्रेमराजा महतको घरलाई हेर्नुहोस्, यहाँ पुरानो घर छ यहाँ। यो चाहिँ प्रेमराजा महतको घर। ल हेर्नुहोस् यहाँ चौबारी छ बरपिपलको, पुरानो चौबारी हो यो। हवस् त, म हजुरहरूबाट बिदा हुन चाहन्छु। आजको मर्निङ वाक यत्तिकैमा सकिएको छ। फेरि पछि म हजुरहरू सामु अर्को भ्लगमा आउनेछु भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई।